चिनीमाया, त खुर्क बाहिर मुन्टी, तैँले गर्न खोजेको के?
घरमा तेरो घरमा को चाहिँ मरेर यहाँ अर्काको घर बिहान बिहानै घेक्रो सुक्ने गरेर कराएको? हँ,
के को चाहिँ मर्ने? तँलाई अलिकति लाज शरम छैन? ठुइय, तैँले अहिलेको जमानामा यही गर्ने हो? हँ,
तँलाई लाज शरम छैन कि मलाई लाज शरम छैन? हँ, तेरो इज्जत भइदिएको भए सुन, यहाँ कान खोलेर सुन, तेरो इज्जत भइदिएको भए बिहान बिहान यहाँ यत्रो घेक्रो फुलाउने गरेर कराउन आउँछेस्?
तँलाई छैन, तँलाई लाज शरम छैन तँलाई, बुझिस्? तैँले के गरेको लभन?
हँ, तैँले गर्न खोजेको के?
तैँले के गरेको? तैँले के गरेको लभन? तैँले के गर्न खोजेको लभन?
भन खुर्क लाएर। हँ, मेरै घरमा आएर हात हाल्ने?
हँ, तैँले के गर्न खोजेको?
हँ, मेरै घरमा आएर अझ हात हाल्न खोज्ने?
तैँले के गर्न खोजेको? तँलाई अलिकति लाज शरम छैन अहिलेको जमानामा?
मलाई लाज छैन कि तँलाई लाज छैन भन्?
तैँले अहिलेको जमानामा त्यस्तो गर्ने हो? हँ,
तैँले छोरी पाउन सकेपछि संस्कार सिकाउनु पर्दैन? हँ,
तैँले मेरो छोरीलाई संस्कार सिकाउनु पर्दैन, बुझिस्? मेरो छोरीलाई मैले सिकाएको छु संस्कार, तैँले के गरेको थियो?
ए सिकाइस् मेरो घरमा आएर अझ।
लाज शरम छैन? यी तैँले भन्छस् अझ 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 हो, अझ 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 बढ्ता हुन्छस्।
ए सिकाइस्, मेरो झन् कहाँ पुग्छ खुट्टा? तेरो मात्रै खुट्टा छ,
अहिले चर्काइदिउँला नि।
म पनि चर्काइदिउँला नि। मेरो हातमा दही जमाएर बसेको छ।
तैँले मेरो छोरीलाई संस्कार सिकाउने भन्छस् अझ? तँलाई अलिकति लाज शरम छैन? एक गाग्री पानी मेरो छोरीको टाउकोमा किन घोत्याइस्? हँ, गर्न खोजेको के?
बिहान मेरो कुरा सुन बुढी, बिहान बिहान चोखो पानी लिएर आएर यहाँ जलमा पूजासुजा गर्नुपर्छ भनेर चोखो पानी लिएर आउँदाखेरि अब तेरो छोरीले सर्लक्क बिरालोले बाटो काटे चाहिँ किन काटे के हो? त्यस्तो मान्छेलाई टाउकोबाट नखनाएर नि भुट लाएर खाल्टो खनाएर गाडिदिनु त
के चोखो र जुठो भनेको अहिलेको 21औं शताब्दीमा तैँले त्यस्तो भन्न मिल्छ? हँ, लाज शरम किन मिल्दैन?
किन मिल्दैन? किन मिल्दैन? हाम्रो पुरानो संस्कार छोड्दैनौँ, हाम्रो पुरानो संस्कार छोड्दैनौँ बुढी म देखि।
त्यस्तो हुँदैन। लाज शरम छैन। मेरो छोरीलाई संस्कार सिकाउने भन्ने तैँले, तँलाई लाज छैन? अलिकति पनि लाज छैन? हँ, लाज शरम अझ तँलाई लाज शरम नभए कि अझ मेरो छोरीलाई पानी खनाउने, टाउकोबाट खनाउने, संस्कार सिकाउने भन्ने अझै
तँलाई लाग्छ कि मलाई लाग्छ छैन? खनाउँछु खनाउँछु, मेरै घरमा आएर धेरै हात नचलाए बुढी, फेरि मारेर यही आँगनमा खाल्टो खनाएर गाडिदिउँला नि।
के घरमा नआउने? तँलाई यहीँ गाड्छु मैले, तँलाई गाड्छु, तँलाई के सोचेछस् तैँले?
ल गाडेर देखा न, तेरो हिक्मत छ भने मेरो घरमा आएर मलाई नै गाड्छु भन्ने?
तँलाई गाड्छु मैले। तँ धेरै साँडे भइछस्। तैँले बुढोलाई पनि निकालिस् भएन भनेर छोरोलाई पनि घरबाट निकालिस्। तँ गतिली छु भनिछस्, तेरो घरमा मात्रै चल्ला तेरो साँडेपन, मसँग चल्दैन, बुझिस्?
तँ त खुब गतिली छेस्, तेरो बुढा खोइ, तेरो बुढा खोइ, तँ झन् डङ डङ गनाएर हिँडिछेस्।
के गतिली?
अझ मलाई चाहिँ त्यसो भनेर ढाक्न छोड है, मलाई अझ मेरै घरमा आएर हात हाल्छेस्?
के गनाउने, के गनाउने, के गनाउने भन्छ यहाँ? अर्काको छोरीलाई पानी खनाइदिएर अर्काको छोरीलाई गरेर लाज शरम छैन अझ मलाई।
मेरो घरमा आएर अझ मलाई नै हात हाल्छेस्? बढी नगर है, बढी नगर।
अहिलेको 21औं शताब्दीमा तेरो सोच विचार भनेको कस्तो?
तेरो सोच विचार कस्तो? तेरो सोच विचार कस्तो?
तेरो कस्तो? तेरो कस्तो?
तेरो कस्तो?
तेरो कस्तो?
अझै घरमा आएर मलाई नै मुख मुखै लाउँदी रहेछ है,
अझ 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 यसलाई
मलाई मात्रै झुट्लाउँछेस्? हँ, तँलाई नि तँलाई।
कति साह्रै गर्ने
हँ बुढी, धेरै मेरै घरमा आएर मैसँग फाइट गर्ने?
अर्कालाई, मेरै घरमा अर्कालाई, अर्काको छोरीलाई।
हँ, मेरै घरमा आएर अझ मलाई हात छोड्ने? कति साँडे भयो कि?
के मेरो घर, के मेरो घरमा अर्काको छोरीलाई जम्पाइ गर्न पाइन्छ?
हँ, तँलाई अलिकता लाज छैन? अलिकता पनि लाज छैन तँलाई?
यी जसले नराम्रो गर्छ त्यसैलाई लाज हुन्छ, मलाई के लाज?
ए तँलाई लाज छैन?
तैँले नराम्रो गरेपछि तँलाई लाज।
तँ त लाज पसिसकिछस्, के को लाज नि?
ए
ए तँलाई चाहिँ लाज छैन? बढी नगर है,
जातिभित्ती गर्छै गर्न पऱ्यो।
मेरै घरमा आएर मलाई नै अझ हात।
यहाँ त गर्नु भयो मेरै छोरीलाई गरेर मेरै छोरीलाई तँलाई च्यान पार्छु मैले आज यहाँ।
ए मेरै घरमा आएर अझ मुख चलाउँछस्? मेरो हातमा दही जमेको छ। हँ, ल तँलाई पनि म काम बाँकी छोड्छु।
तैँले गर्न खोजेको के? हँ,
तैँले पनि गर्नु खोजेको के?
के तैँले खालि तैँले भनेछ, तैँले भनेछ बनाउने।
लौ नानी, यो के गरेको तपाईँहरूले? के गरेको यो? यस्तो बुढेसकालमा पनि तमासा देखाउने हो? अनि आमा, तपाईँलाई लाज हुँदैन अर्काको घरमा आएर यसो झगडा गर्न?
के को लाज, के को लाज?
लाज पचे कि हो क्या यो बुढी?
यसलाई सोध, यसलाई सोध, यसले के गरी मेरो छोरीलाई? यसलाई सोध पहिला।
भएको चाहिँ के हो?
तिमी पनि कुरा बुझेर कुरो गर यहाँ, सुन यसको कुरा।
भएको चाहिँ के हो? अनि कुराको समस्याको समाधान त सल्लाह गरेर पनि हुन्छ, भुताला भुतली गर्नुपर्छ।
यसलाई सोध, यसलाई सोध, यसलाई।
एकैचोटि हाम्रो घर आएर मलाई काट्छु र मार्छु गाड्छु भने कि यसले, यो चोठाले।
अनि आमा, तपाईँले चाहिँ बाटोमा हिँडिरहेको मान्छेलाई किन पानी खनाएको नि?
म बिहानै उठेर त्यति टाढा पानी लिएर यहाँ भगवान्लाई चढाउने भनेर लिएर आउँदै थिएँ, त्यो विद्वय अलक्षिणाले किन बाटो काटी त? त्यो पानी मैले भगवान्लाई कसरी चढाउने? अशुद्ध भएन? मैले घरमा खाना कसरी पकाउने त्यो अशुद्ध पानीले? तँ अझै यसको अगाडि बाठी भएर थुत्नु चलाउँछस्, त्यही भएर त्यसको टाउकोमा मैले पानी खनाइदिएको, बुझिस्?
ए आमा, तपाईँले पनि कस्तो कुरा गर्नुभएको? अहिलेको यस्तो परिवर्तित समयमा आएर पनि यो रूढिवादी परम्परालाई अपनाएर हुन्छ त? उहाँ आमाले भन्नुभएको एकदम सही हो।
हेर हेर यो चोथालेको सोच कस्तो, नानीको सोच कति राम्रो। यति गर्दा पनि अझ जस दिन्ने।
तपाईँको यही बानी बेहोराले गर्दा हाम्रो घर परिवार पनि सबै सर्वनाश भइरहेको। बिचार बुवाको पनि त्यो अवस्था छ, कुन हालतमा हुनुहुन्छ, के गरिराख्नु भएको छ। अनि फेरि आमा, एउटै गाउँ समाज टोलमा भएपछि त मिलेर बस्नुपर्छ भन्ने थाहा छैन? मलाई त घरमा तपाईँले शासन गर्नुभयो गर्नुभयो, हुँदा हुँदा अब गाउँभरि गाउँका मान्छेलाई शासन गर्ने, जे भन्नुहोस् यसमा त मैले तपाईँकै गलत देखेँ। अनि आमा, तपाईँ नरिसाउनुहोस्, तपाईँ पनि यसरी आवेशमा आएर अर्काको घर परिवारभित्र आएर यसरी हात चाहिँ हालिहाल्नु हुँदैन थियो। कमसेकम इमान्दारीका साथ, समझदारीका साथ आएर सबैलाई राखेर सरसल्लाह गरेको भए यो आमाको बुद्धि घैँटोमा पनि हामी त उज्यालो पारिहाल्थ्यौँ नि आमा। एउटा चाहिँ तपाईँबाट पनि सानो गल्ती भयो, तर सोह्रै आना गल्ती चाहिँ आमा तपाईँकै छ। घर परिवार कहिले देखिसक्नु भएन, हुँदा हुँदै गाउँका छोरी चेली कोहीसँग नमिल्ने हुनुभयो। तपाईँको बानी बेहोरा सोचले गर्दा त मलाई त अचम्म लाग्छ, यो घरमा अब तपाईँहरूको मात्र बास हुनेछ। सारा संसारले के भन्ने हुन्, कस्तो बेजती गर्न सकेको सबै आफ्नो परिवारहरूको, लाज शरम नभएको। सासुको हैकम भन्दैमा घरमा त चलाउनु भयो चलाउनु भयो, हुँदा हुँदै तपाईँ सबै गाउँको सासुहरू हैकम चलाउन खोज्नुहुन्छ।
ए अझ थुत्नु चलाउँछस्? बस्न सके यो घरमा बस, बस्न नसके यो घरबाट गए हुन्छ। तेरो बा पनि गइहाले, तेरो लोग्ने पनि गइहाल्यो, तँ पनि गइहाले हुन्छ। बस्न परेको छैन यो घरमा। मलाई यहाँ तैँले धेरै थुत्नु नचला है, अहिले मुखसुख च्याटेर काना पुऱ्याइदिनु नपरोस्। अर्काको अगाडि मलाई थुत्नु चलाउँदी रहेछ है, काहीँ नभए नकचरी खुब साँचिलो बन्न आउँदी रहेछ है यहाँ।
कस्तो अभागी रहेछु म। यसरी जङ्गलमा सुतेर कति रात बिताउनु, जाउँ भने पनि जाने ठाउँ कहीँ छैन। यत्रो घनघोर जङ्गलमा सुत्दा म अभागीलाई बाघ भालुले पनि किन नखाएको होला? अभागीलाई हत्तपत्त काल आउँदैन भन्थे, बाघ भालुले पनि छुँदैन भन्थे, हो कि क्या हो? अब त शरीरमा भएको शक्ति पनि सब हराइसक्यो, खुट्टा पनि राम्रोसित टेकिँदैन। कसैले एक मुठी चिउरा पनि दिँदैनन्। बाटामा छोडाको भात खाँदा पनि सुख पाइनँ मैले। जङ्गलका कन्दमूलहरू खाएर बाँचौँ भने पनि कुन खाना हुन्छ, कुन खानु हुँदैन त्यो पनि थाहा छैन मलाई। त्यही पनि यो सल्लाहगारीमा के होला र?
बा, बा, बा कहाँ हुनुहुन्छ बा? तपाईँ पक्कै पनि यतैतिर हुनुहुन्छ बा। बा, बा मलाई सुनिरहनु भएको छ? बा, बा कता हुनुहुन्छ बा? गल्ती मेरै हो बा, मैले आफ्नो गल्ती महसुस गरिसकेँ बा। बा कहाँ हुनुहुन्छ बा? बा, बा, तपाईँ जति लुके पनि लुक्नु बा, तर तपाईँलाई नलिकन म घर जान्नु बा। कहाँ हुनुहुन्छ बा? आउनु न, तपाईँको छोरा माने आइसक्यो यहाँ। बा, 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 तपाईँलाई म नलिकन घर जान्न बा, तपाईँ बिना म अधुरो छु बा। बा,
बाबु, ए बाबु, तिमी को? तिमीलाई पनि मलाई जस्तै घरबाट निकाले त होला नि, होइन? बाबु, बाबु, ए बाबु, माने, माने, माने,
बा,
माने, मेरो छोरो, तँ कहाँबाट आइपुगिस्? मेरो छोरो, मेरो बाबु।
बा, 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 मैले तपाईँलाई कहाँ कहाँ खोजिनँ बा। बा, मैले धेरै गल्ती गरेँ बा, तपाईँलाई घरबाट निकालेर। मलाई माफ गरिदिनु बा, मलाई माफ गरिदिनु बा।
मेरो बाबु, तँलाई कसले यस्तो हालतमा ल्यायो? कसरी यस्तो हालत?
बा, बा, तपाईँलाई घरबाट निकाल्यौँ नि हामीले, त्यसपछि मलाई पनि त्यो घरमा बस्नै दिएन बा, मलाई पनि घरबाट निस्किन बाध्य बनाए। तपाईँ बिना म त्यो घरमा बस्न सक्दिनँ बा। म त तपाईँलाई खोज्दै खोज्दै यहाँसम्म आइपुगेँ, तपाईँलाई मैले कहाँ कहाँ खोजिनँ
मेरो बाबु,
बा। बा, मलाई माफ गरिदिनु बा, तपाईँलाई मैले घरबाट निकालेँ बा, मलाई माफ गरिदिनु बा।
बाबु।
बा, मलाई सानो बच्चा सम्झेर माफ गरिदिनु बा। बा, अब घर जाऊ बा, म तपाईँलाई नलिकन घर जान्न बा, हिँड्नुहोस् घर।
नाइ छोरो, म जाँदिनँ। तेरो आमाले कसरी निकालेको भन्ने तँलाई थाहा छँदैछ नि। जुन दिन तेरी आमा मेरो अभाव भएर पछुताएर रुँदै रुँदै खोज्न आउँछ, म त्यही दिन तेरो आमासँग मात्र घर जान्छु बाबु, म अहिले जान्न।
तँ घर जा बाबु, तँ घर जा।
त्यसो नभन्नु न बा, म तपाईँलाई नलिई घर जान्न बा।
नाइ, तँ घर जा, मेरो बच्चा होस् त, म तँलाई यो अवस्थामा हिँडेको हेर्न सक्दिनँ। मैले जति दुःख पाएँ नि पाऊँ बाबु, तँ घर जा, घरमा सबैजना आत्तिसक्यो होला।
तपाईँलाई यहाँ यस्तो हालतमा एक्लै छोडेर म कसरी घर जान सक्छु बा?
त्यसो नभन मेरो बाबु, त्यसो नभन, तँ घर जा। मेरो छोरो यस्तो हालतमा हिँडेको म हेर्न सक्दिनँ बाबु।
म जान्न बा।
सुन, तँ मलाई साँच्चा माया गर्छस् भने तँ यो बाउले भनेको मान, तँ कुरुक्क घर जा, घर जा छोरो, घर जा।
हुन्छ बा, म घर जान्छु बा। म गएर आमालाई सबै कुरा भन्छु, त्यसपछि म आमालाई लिएर आउला। तर बा, तपाईँ यहाँ एक्लै कसरी बस्नुहुन्छ? तपाईँ यो ठाउँ छोडेर कहीँ नजानु है बा। म तपाईँलाई भेट्न यहीँ आउँछु। म तपाईँलाई लिन छिट्टै आउँछु बा।
हुन्छ बाबु,
तपाईँ पिर नगर्नु बा।
हुन्छ, तँ घर जा मेरो छोरो, घर जा। तँलाई कति भोक लागेको होला, जा घर जा।
बा, तपाईँलाई पनि त कति भोक लागेको होला। मैले केही ल्याइनँ, यहाँ अहिले के छ मिलाएर खानु, होइन भने म पछि भेट्न आउँदा लिएर आइदिन्छु बा।
पर्दैन छोरो, तँलाई भेटी मेरो भोक प्यास सब मऱ्यो। पर्दैन, केही ल्याउनु पर्दैन। जा मेरो छोरो, जा घर जा, जा है।
बा, म छिट्टै आउँछु बा, तपाईँ आफ्नो ख्याल गर्नु है
ल छोरो, ल
बा। राम्रोसँग बस्नु, म छिट्टै आउँछु बा।
जा बाबु, जा।
बा गएँ ल।
आफ्नो ख्याल राख है छोरा, तेरो आमाको पनि याद गर्ने।
हस् बा।
कस्तो खप्पर रहेछ मेरो, कति अभागी रहेछु म।
मेरो बुहारीलाई धेरै उचाल्ने होइन है। हाम्रो यहाँ घर राम्रो भएको देखेर बिगार्न आएको। आफ्नो घरमा न छोरालाई टिकाउन सकेछ, न बुढालाई, न कसैलाई भत्ता बुङ पारेर अनि फेरि यहाँ भत्ता बुङ पार्न आउने मेरो घरमा।
होइन ए आमा, तपाईँहरू पनि के साह्रो हल्ला गर्नुभएको भने कस्तो मिठो निन्द्रा आएको थियो, एकछिन राम्रोसँग मलाई सुत्न पनि दिनु भएन।
हेर न यहाँ साँचिलो बन्न आएको यहाँ।
आमा कता जानुभयो होला भनेको त यहाँ पो आउनुभएको रहेछ। जे गर्नुभयो राम्रो गर्नुभयो तपाईँले। अनि काकी तपाईँले गर्न खोजेको के? मेरो बहिनीलाई एक गाग्री पानी टाउकोबाट खनाएर सबै भिजेर आइदियो त। तपाईँको सीमा नागिसक्यो है। आफ्नो घरलाई पनि राम्रोसँग राख्न सक्नु भएन, बाउलाई पनि घरबाट निकालिहाल्नुभयो, हुँदा हुँदा माने दाइलाई पनि घरबाट निकालिसक्नुभयो। अब हाम्रो परिवारमाथि आँखा किन गाडे? गर्नु खोजेको के?
कसले आँखा गाडेको? मैले आँखा गाडेको, तिम्रो आमा छोराले आँखा गाडेको? हँ,
कसरी हान्नुहुन्छ तपाईँले त्यो पानी किन खराब मेरो बहिनीमाथि?
त्यति टाढाबाट चोखो पानी लिएर आउँदाखेरि तेरो बहिनीले किन बाटो काट्यो? हँ,
ए मेरो बहिनीले बाटो काट्दाखेरि तिम्रो त पानी अछुतो हुन्छ।
किन हुँदैन? भगवान्लाई पूजा गर्नु पर्यो, खाना पकाउनु पर्यो, हामीलाई चल्दैन त्यस्तो।
मान्छेलाई गर्ने व्यापार गर्नुहोस् काकी, हेर्नुहोस् विधवा आफ्नो रहरले कोही पनि हुँदैन, बाध्यता पर्छ त्यहाँ। मेरो बहिनीको पनि त्यही बाध्यता परेछ।
हो, बाध्यता परेपछि त पानी लिएर आएको देखेपछि साइड लाग्नु पर्दैन?
ए साइड लाग्न पऱ्यो, कुन चाहिँ ठुलो मान्छे हो तिमी भन त ल, बढी जान्ने हुँदै रहेछन्।
बिहानको चोखो पानी ल्याएपछि त्यसलाई थाहा हुँदैन?
होइन आमा तिमी पनि बोल न केही।
ओइ प्रकाशे, यत्रो ज्यान छ, गाड्दैन यही यिनीहरूलाई।
भयो के प्रकाश बाबु, भयो भयो के अब?
किन गाड्ने?
यहाँ सुन, होइन आज मैले तपाईँ बढी नबोल्नु है।
मेरै घरमा आएर गाड्ने? किन गाड्ने मेरो घरमा आएर? तिम्रो तेरो बहिनीको गल्ती छ।
गाड यही गाड,
तँ हैजा, तँ हैजा मासर अलिकति विचार गर्नु सक्दैनस्, आमालाई अलिकति चलाउनु सक्दैन।
किन चुप लाग्नु? किन? हेर्न यहाँ मेरो छोरालाई, मेरो
गाड न गाड गाड
दाइलाई पनि निकाली, बाउलाई पनि निकाली।
मेरै घरमा आएर गाड्ने?
ए प्रकाश दाई,
कस्तो प्रकाश दाइ,
मेरो छोरालाई मेरै घरमा आएर गर्ने?
गाड गाड गाड, यही गाड्दै यिनीहरूलाई गाड।
कस्तो छोरो भनेको यसले गर्दाखेरि सबै कुरा
सन्ते मार्दे न मार्दे, यही
आमा तिमी चुप लाग न।
तैँले गर्नु खोजेको
गाड्दे पिट सन्ते पिट
ए प्रकाश दाई, तपाईँ पनि कुरै नबुझी मलाई किन हात हाल्नुहुन्छ यार?
त्यो कुरा बुझ्नु पर्दैन, त्यो कुरा बुझ्नु पर्दैन मलाई।
मार्दे
आमालाई सम्झाउँछ मेरो बहिनीलाई पानी खुवाउनु, त्यहाँ मेरो बहिनी त्यस्तो बित्तो भएको बेला
भयो के झगडा नगर्नु।
मलाई म आज सबलाई खुवाइदिन्छु।
आमा तिमी चुप लाग न, चुप लाग न। प्रकाश दाई तपाईँ यार कति आवेगमा आउनुहुन्छ भने।
मार्दे सन्ते मार्दे यसलाई।
तपाईँ कुरै नबुझी हात नउठ्नु न यार।
दादागिरी गर्न आउनु बोल्न केही बोल, तिमीहरूलाई केही भने देख्छस्?
मेरो बहिनीको त्यत्रो घरबार बिग्रिएछ, मेरो ज्वाइँ त्यसरी बित्नु भएको छ, त्यस्तो हुँदैन।
त्यस्तो गरे देख्छस्?
तिमीहरूले आज कुरै
हो कि प्रकाश दाइ? हो, मलाई पनि थाहा छ त्यो कुरा।
के बोल्नु के बोल्नु आमा, तपाईँको पनि कस्तो बानी के
म आमालाई सम्झाउँछु के, तपाईँ चुप लाग्नु न। आमा, आमा चुप लाग्नु, चुप लाग्नु। अलिकति घरमा के भएको छ कुरा बिस्तारो छलफलमा मिलाउला के, तपाईँहरू हल्ला नगर्नु न।
तँलाई हेर, बाबुलाई पनि घरमा निकाल।
भयो के प्रकाश बाबु, आवेशमा आउनु हुँदैन, हात नधुनु भयो, छोड भयो।
यसलाई त होइन होइन भाउजू, म आज यसलाई सिधाइदिन्छु, म आज यसलाई सिधाइदिन्छु।
ए प्रकाश दाइ, तपाईँ आवेगमा नआउनु न।
तैँले सम्झाउनु पर्दै पर्दैन आमालाई।
कसरी अब गाउँमा मेरो बहिनीलाई चाहिँ विधवा भनेर यो गाउँमा हेप्ने तिमीहरूले?
आमा यस्तो कुरा गर्नु हुँदैन के, छोड्दै यस्तो कुरा नगर।
ए आमा चाहिँ जहाँ पनि कुरा बिगार्ने अनि गाल चाहिँ जहिले बाबुलाई पर्ने
बाटो सर्लक्क काटेपछि गर्नु परेन त, गर्नु परेन। पूजा गर्ने खाना पकाउने पानी लिएर आएको थिएँ मैले।
आफ्नो बुढोलाई त घरबाट निकाली, छोरोलाई नि निकाली, अहिले भएन भनेर मेरो छोरीलाई यस्तो गर्ने यसले।
हेर न, अब तिमी यसरी कराउँछौ, सबै ठाउँ गल्ती गर्छौ, अनि गाल चाहिँ जुम्मै मेरो टाउकोमा हालिसक्यो कि। आमा चुप ला, चुप ला।
यिनको चर्ती कला मैले सबै कुरा बुझेको छु।
प्रकाश दाइ सबै कुरा म मिलाउँछु।
के बुझ्छौ तैँले?
आमा, आमा तपाईँ पनि चुप लाग्नु।
मार्देऊ।
दाइ, दाइ,
चुप लाग, यस्तासँग बोल्नु हुँदैन, चुप लाएर बस।
आमा, आमा, आफ्नो गल्ती भएपछि हेर न, सहनु पर्छ,
किन बोल्न सक्थ्यौ त? गर्नु जति गल्ती गरिहाल्यौ।
यस्ता
छोड्दो। आमा,
हेर्छन् ते तिमीहरूका परिवारलाई नाङ्गे झार बनाएर यो गाउँभरि घुम्न सकेन।
यस्ता त
मेरो नाम प्रकाश होइन। हुइस,
दाइ, दाइ तपाईँ आवेगमा नआउनु न, म आमालाई सम्झाउँछु दाइ, म आमालाई सम्झाउँछु।
हामी पनि हेरेर बस्दैनौँ, हामीले सकेको हामी पनि गर्छौँ।
कसरी सम्झाउँछ तैँले?
मेरो बिन्ती छ, मेरो बिन्ती छ दाइ।
तैँले सम्झाएको भए बाउ घरमा बस्थ्यो होला। तेरो दाइलाई निकालिसकेको थिएँ। तिमीहरूको आमा छोराको यहाँ धेरै साडा आज आज मानेर हान्ने पनि तै होइन।
प्रकाश दाइ, प्रकाश दाइ
मेरो छोरालाई हात हाल्ने नै धेरै।
हेर्नुहोस् कहाँ कि म आमा समानको मान्छेलाई म हात उठाउँदिनँ, उठाउनु पऱ्यो म त फेरि
तपाईँ आवेगमा नआउनु न दाइ, म आमालाई सम्झाउँछु के, सम्झाउँछु तपाईँ यार।
कसो आमा मेरो बहिनीको गल्ती के थियो भने क्या? मेरो बहिनीको बाटो हिँड्नु पाउने तिमीहरूको मात्रै बाटो हो यो।
अनि
भयो के प्रकाश बाबु, भयो बाबु शान्त हुनु, भयो।
हेत्तेरिका, अब आमा बुढी मान्छे बुझिनन् होला, तपाईँ चुप लाग्नु न, म सम्झाउँछु त।
आमा त्यसो गर्नु हुँदैन, अब गल्ती भइहाल्यो, अब त्यो नानीसँग माफी पनि माग्नु, यस्तो घर छिमेकमा यसरी झगडा गरेर सधैँ हुँदैन। अनि बाबु तपाईँ पनि तातो रिस नगर्नु,
हो आमा।
तपाईँ पनि त्यस्तै रहेछ, थाहा भयो। बिचरा माने दाइ उहाँ जङ्गलभरि रुँदै हिँडेका छन्, उहाँ थोत्रो लुगा लाएर एउटा कटुपत्र लाएर भ्याङ हिँडेका छन्। तपाईँ चाहिँ गरेका त त्यो हो तिमीहरूको यो सबै यो षड्यन्त्र देखि छँदो रहेछ।
त्यो त त्यसकै बुद्धिले गर्दा हो, मेरो बुद्धिले हो, त्यसकै बुद्धिले हो। अब मेरो पनि मुख खोल्न नलाउनु है प्रकाश बाबु, अहिलेसम्म मैले तपाईँको मान सम्मान गरेँ, अब मेरो पनि मुख
तपाईँ पनि राम्रो खानदानको मान्छे चाहिँ होइन। के को मान सम्मान?
भाउजू, भाउजू चुप लाग्नु,
खोल्न नलाउनुहोस् है
धेरै
भाउजू चुप लाग्नु।
तपाईँले, मैले भनिदिएको छु।
आमा,
यिनीहरूको परिवारै ठिक छैनन् के?
हो किन ठिक छैन?
तिमीहरूको परिवार ठिक भइदिए भए
त्यो धनीराम
बिचरा त्यो
बुहारी किन निक्लेर गई घर छोडेर?
हैसियत छैन।
ज्योतिलाई बिचरा घरबाट लात हानेर निकालेको यही आँखाले देखेको छ।
त्यही त,
ए हामीले निकालेको आफ्नो दाइले लगेर चाहिँ ओछ्यान बनाउँदा हुने
हो त, हो। मेरो दाइले ओछ्यान बनाएको के सबुत छ?
कस्तो सबै छैन मुनि।
प्रकाश
के सबुत
सबुत के छ?
दाइ, एकछिन तपाईँ
सबुत के छ?
देखाउनु पर्यो।
चुप लाग्नु न।
तपाईँले आँखाले देखेको छ?
भाउजू, भाउजू, आमा,
बिचरा दुःख पाएर घरको बाहिर बाघ भालुले खाने अवस्थामा उसले आफ्नो घरमा गएर शरण दियो। ऊ एउटा कोठामा, दाइ एउटा कोठामा बसोबास गरेर बिहान उठेर निस्किने बित्तिकै तपाईँको त्यो पापी आँखाले आफ्नो श्रीमतीप्रति विश्वास छैन भने बिहे गरेर अर्काको छोरी भित्राउने नै किन?
त्यही त, किन भित्राउनु?
भाउजू,
किन?
आमा छोरा मिलेर त्यस्तो राम्रो त्यति धेरै काम गर्ने बुहारी निकालेका छन्, अझ यहाँ आएर पाखिराक्कै नआउने।
भाउजू चुप लाग्नु, चुप लाग्नु। भाउजू भयो, प्रकाश दाइलाई केही नभन्नु, छोडिदिनु, तपाईँ चुप लाग्नु। आमा, आमा, ए आमा, एकछिन चुप लाग्नु, चुप लाग्नु।
हाम्रो परिवारमा जे जे भयो तपाईँहरूलाई के मतलब? मेरो बहिनीलाई तपाईँहरूले एक शब्द पनि अब बढी
दाइ,
परिवारको के
बोल्नु पर्ने मैले।
दाइ, आमा एकछिन चुप लाग्नु न।
मतलब? तिमीहरूको परिवारलाई मिलाएर राख न, अर्काको परिवारको के मतलब?
हाम्रो परिवार किन हेर्नु पर्यो?
हाम्रो परिवार मिलेर बसेका छौँ, तिमीहरू आमा छोरा किन आएको पाउने
तेरो पोइ
तपाईँको
तेरो
खै भनेको।
सुन्नुहोस्, तपाईँहरूको बहिनीको कारणले हाम्रो परिवारलाई मात्र होइन गाउँ समाजलाई नराम्रो असर पारेको छ।
पोइ खोइ, तेरो पोइ खोइ, तेरो पनि पोइ खोइ, तेरो बुहारी खोइ। हाम्रो त यहाँ छोरा पनि छ बुहारी पनि छ।
ए प्रकाशे, यसले आफ्नो पोइलाई पनि घरबाट निकाली
ए
तेरो पोइ किन निकाले त तैँले?
मेरो बाउको बारेमा नाम नलिनु है काकी।
मेरो लोग्नेको बारेमा तिमीहरूले नाम नलिऊ।
तपाईँले किन निकालेको?
प्रकाश दाइ आवेगमा नआउनु न, अहिले गाउँले थाहा
बाहिर बाटोमा मागेर खानै इज्जत खोइ।
तेरो आमाले निकालेको, मेरो
पायो भने बेइज्जत हुन्छ। आवेगमा नआउनु आमा,
हाम्रो बालाई त
लोग्नेको के मतलब?
आमा
हामीले निकाल्यौँ अरे,
तिमीहरूलाई
मेरो बिन्ती छ, प्रकाश दाइ बिन्ती छ।
ठिकै छ, हामीले निकाल्यौँ।
भाउजू तपाईँ चुप लाग्नु, चुप लाग्नु।
तपाईँको बुढो चाहिँ खै त अहिलेसम्म नाक मुख त केही देखेको
आमा तिमी चुप लाग न,
देखाएको छैन।
छैन हामीले। बुढो पनि थियो कि थिएन हामीलाई के थाहा?
तिमी चुप लाग न आमा। भाउजू भयो भयो, झगडा नगरौँ कि, अहिले गाउँले थाहा पायो भने हाम्रो बेइज्जत हुन्छ। प्रकाश दाइ मेरो बिन्ती छ कि तपाईँ कुरा बुझ्नु न दाइ, तपाईँ त मेरो दाइ हो नि यार।
के भुत्रा भुत्छ कुरो?
हेत्तेरिका प्रकाश दाइ आवेगमा नआउनु न, तपाईँले आमालाई सम्झाउनु, म आमालाई सम्झाउँछु त।
मेरो बहिनी मेरो मुटुको टुक्रा हो, त्यसलाई नराम्रो भनेको मैले सहन सक्छु?
थाहा छ के दाइ, थाहा छ, आमाले बुझिनन् होला। अब रूढिवादी
हो कि आमा?
हो त नि।
परम्परालाई आमाले विश्वास गरिन्, के गर्नु त, धर्मको नाममा कुसंस्कार भयो।
बिचरा मेरो बहिनी।
अब ठिक छ त, म आमालाई सम्झाउँछु के, आमालाई केही कुरा सिकाउने हो नि त हामीले।
ए दाइ, हामी आमालाई सम्झाउँछौँ बुझाउँछौँ, हाम्रो घर परिवारबाट आमा सम्झिनुहुन्छ। तपाईँले सारा संसार गाउँको मुख पहिले टालेर आउनुहोस्, अनि त्यसपछि यो घर परिवार चिनी मायाको तर्फबाट केही गल्ती भएछ भने मम्मीले माफी माग्नुहुन्छ। गाउँ समाज सबैको मुख टालेर आउनुहोस्। हामी बुझ्छौँ उसको कर्म खोटो भएर त्यस्तो भयो, तर गाउँलेले मानेको छैन, स्वीकारेको छैन।
हेर्नु प्रकाश दाइ, त्यो रणाको हामीले नमर्छौँ, अहिले गाउँले थाहा पायो भने हाम्रो बेइज्जत हुन्छ। हेर्नु
भाउजू, मैले तपाईँलाई राम्रो मानेको थिएँ, तपाईँ पनि मान्छे त गद्दारै हुनुहुँदो रहेछ। मैले गएर समाजको अगाडि किन कुरा मिलाउनु पर्यो? मैले गरेको छु के? मेरो बहिनी विधवा हुनुमा उसको रहर हो र उसको कर्ममा पनि रहेनछ र उसले गर्छ के? तपाईँहरूले जथाभावी गर्ने, आमाले फेरि त्यस्तो गर्ने, पानी खनाइदिन गरिसकेपछि कसको चाहिँ मन रुँदैन भन्नु त? मैले मेरो बहिनीलाई केही एक शब्द बोल्न सकेको छैन। मैले मेरो ठुलो बुवाको छोरी भए पनि मैले मेरो आफ्नै बहिनी सम्झिरहेको छु। तपाईँहरूले त्यसलाई यस्तो गर्ने, भोलि गाउँले समाजले के भन्छ?
अझ तपाईँहरूले त हेर्नुहोस्, सम्झाइ बुझाइ गर्न पर्ने, यस्तो हो उस्तो हो, यो समाज यस्तो छ, परिवर्तन गर्नुपर्छ, विधवालाई हेला गर्नु हुँदैन। हाम्रो समाज कस्तो छ थाहा छ नि तपाईँहरूलाई? अनि अर्को कुरा, मेरो घर बिगार्नेमा मुख्य कारण भनेकै धनीराम हो। हामीलाई थाहा छैन? मेरै आँखाले उसको अँगालोमा देखेपछि कुन चाहिँ पुरुषले स्वीकार्न सक्छ? तपाईँ आफै भन्नु त। मैले त्यो कारणले गर्दाखेरि त्यसलाई नस्वीकारेको हो, मैले अरू केही पनि कारण होइन। हाम्रो घर एकदमै राम्रो थियो, हाम्रो घर बिगार्नुमा तपाईँहरूको परिवारको ठुलो हात छ। तपाईँहरूले हेर्नुहोस्, एकदम ठुलो गल्ती गर्दै गर्नुभएको छ। अब पनि केही यस्तो भयो भनेदेखि तपाईँहरूले यो गाउँ नाङ्गे झार पारेर घुम्न सकेन भनेदेखि मेरो नाम पनि प्रकाश होइन, बुझ्नुभयो? माने दाईलाई पनि घरबाट निकाल्नुभयो, बिचरा काकालाई, दानवीर काकालाई पनि यो घरबाट निकालिहाल्नुभयो। कुन अवस्थामा हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला, तपाईँलाई त्यो एक्का छ? तपाईँलाई त खुबै माया गर्नुहुन्छ त काकाले, आज आएर आफ्नै ससुरो पनि तपाईँहरूलाई बढी भयो। अनि काकी तपाईँ चाहिँ के भएको नि, बालाई त्यसरी निकाल्न अलिकति पनि लाज लाग्दैन? अनि यो हैजा तँलाई पनि अलिकति लाज हुँदैन? अस्ति तँलाई मार्ने बेलामा मानेले मार्न लाग्दाखेरि बाउले बचाएको कि तँलाई? अलिकति बाउपट्टि अलिकति माया दर्शाउन सिकेर अल्लारे छु भन्दैमा आमापट्टि मात्रै नलाग। यी चिनी माया, चिनी माया नि के भन्नु, न अनुहार हेर्दै रिस उठेर आउँछ।
ए भनेपछि आज आएर तिमीले पनि पुरुष प्रधानमा भएको पुरुषको फुर्ती लायो होइन? घोर कलियुग। तिमीहरू जस्तो पुरुषले चाहिँ दुनियाँसँग जे गरे पनि हामी नारीले सजिलैसँग स्वीकार्नु पर्ने, अनि एउटा नारीले आफ्नो बेलुकाको समयमा इज्जत जोगाउन, बाघ भालुबाट जोगिनलाई कसैको शरणमा परेर घरमा गएर अर्को कोठामा बस्दा पनि ऊ चाहिँ नाङ्गिनु पर्ने, तिमीहरूले नै घरबाट धुत्याएर निकाल्ने। वाह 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 प्रकाश बाबु, तपाईँको सोचलाई पनि म धेरै मान्थेँ, तर आज आएर यस्तो सोच देख्दाखेरि मलाई भित्रैबाट तपाईँप्रति घृणा लागेर आयो। वाह, पुरुष प्रधानको पुरुष छ रे। अनि के रे हाम्रो बुवा कुन अवस्थामा कहाँ हुनुहुन्छ मानेले निकालेको रे? हामीले निकालेको, बुवा आफै फन्केर जानुभएको। त्यही पनि बुवालाई हामीले सारा संसार नखोजेको हो र? पत्तै नलागेपछि, भेट्दै नभेटेपछि घरबाट निस्केर गएको मान्छे त गए गए, घरका मान्छे पनि के पासो लागेर मर्नु त?
भाउजू, तपाईँले भनेको कुरा एकदमै सही हो, तर मैले मेरो पुरुषार्थ देखाउन खोजेको होइन। त्यो बेलामा मेरो मनले कुनै पनि हालतमा स्वीकार्नै सकेन। त्यो अवस्थामा तपाईँ पनि हुनुहुन्थ्यो भने त्यही गर्नुहुन्थ्यो के भाउजू? अनि भाउजू, बा आमालाई निकालेको होइन भन्नुहुन्छ, अनि कसरी घरबाट निक्लिनु भयो? त्यहीमाथि माने दाई पनि गाउँमा छैन, कहाँ गयो अत्तो पत्तो छैनन्।
प्रकाश दाई, तपाईँले हाम्रो घरको परिवारको बारेमा चासो नलिएकै राम्रो। र आमा, त्यो रहरले विद्वाई भयो कि होइन, उसको कर्म नै खोटो रहेछ त, उसले के गरोस्? आमा, हामीले बचाउने भनेको त धर्म र संस्कृतिलाई हो, कुसंस्कारलाई त हामीले जरैबाट उखाल्नुपर्छ। आखिर अहिले आएर तिमीले नै यस्तो गर्यौ भने त्यो बिचारीलाई भोलि गाउँलेहरूले हेर्ने दृष्टि के हुन्छ भन त आमा? हेर, यस्तो व्यवहार हामीले कहिले देखाउनु हुँदैन आमा, अलिकति हामीले मनमा दया राख्नुपर्छ। र भाउजूले पनि ठिक भन्दैछिन् र प्रकाश दाईले गरेको कुरो सही हो आमा, यसरी हैकम जमाउन नखोज। हेर, हामी समाजमा मिलेर बस्नुपर्छ आमा। तिम्रो यस्तै कारणले गर्दा बाउले र दाइले यो घर छोडेर हिँड्नु पर्यो। फेरि यो कुरा नदोहोरियोस् आमा, यस्तो कुरा दोहोरियो भने राम्रो हुँदैन। फेरि समाजले हामीलाई हेर्ने दृष्टि फरक हुन्छ आमा, फरक हुन्छ। अलिकति काम गर्दा सोचेर गर न आमा। प्रकाश दाई, आमाको तर्फबाट जे भयो म माफी माग्न चाहन्छु। प्रकाश दाई, माफ गर्नुहोस्।
तिमीहरू चल्लाले मलाई सिकाइरहनु पर्दैन, म त 10 वटा भोटो फटाइसकेको मान्छे हुँ। तँ पनि यसको सङ्गतले मसँग मुखमुखै लाउने भइसकिस्। छिमेकीहरू बिहान बिहान यहाँ जाइ लाग्न आइसके, तँ पनि उनीहरूको पक्ष लाएर बोल्ने। प्रकाशे, तेरो बहिनीलाई ठेगान लाएर राख्ने, अब पनि यस्तै भयो भने म सहने छैन।
त चिनी माया जाबी पनि धेरै नेकर नेकर नगर, बुझिस्? अब पार मेरो छोरीलाई त्यस्तो व्यवहार गरिस् भने तँलाई मैले यहीँ आएर गाडिदिन्छु, बुझिस्? यो सन्ते आएपछि तिमीहरू धेरै साँडा भएछौ, अलि विचार पुर्याएर बस्ने गर नि। प्रकाशे, हिँड्दाम घर। यिनीहरूले अब पनि मेरो छोरीलाई यस्तो हरकत गरे भने यिनीहरूको खैरियत हुने छैन।
हो आमा, काकी, अब पनि यस्तो भयो भने म सहन्न नि फेरि। अहिलेलाई एकचोटिलाई भएको छोडिदिइहालेँ, मेरो रिस अझ पनि मरेको छैन। म मेरो बहिनीको लागि ज्यान दिन तयार छु। तपाईँहरूले यति कुरा चाहिँ विचार गर्नु। ल हिँड्नुहोस् आमा।
प्रकाश दाई, आमालाई म सम्झिन्छु, तपाईँ सबैलाई।
सम्झोस्।
ए आमा, तिमी पनि के भयो कि भने
कहिले थपैले गर्नुहुन्छ रडाको। अब त बुढी हुनुभयो, बानी सपार्नु जहिलेको लडाइँ
यो उमेरमा त्यस्तो गर्ने हो भने?
भएको कुरा गरे त हो नि, मैले भएको कुरा गरे त हो नि।
झगडा।
हेर त्यो प्रकाशको रिस फेरि कस्तो छ, त्यसले मारेर यहीँ गाड्दियो भने के गर्नु फेरि हामीले?
होइन, बिहान उठेर त्यति टाढा गए चोखो पानी एक गाग्री सकि नसकी लिएर आएको छु, पूजा गरौँला खाना पकाउँला भनेर। अनि त्यसको बहिनी आएर फ्वाट्ट बाटो काटेपछि अनि गाग्रीले टाउकोबाट पानी नखनाएर के गर्नु त? अनि
ए आमा, यस्तो कुरा गर्नु हुँदैन। अहिले 21औं शताब्दीमा मान्छेहरूले थाहा पायो भने मार्छन्। उसै त हाम्रो घरमा 7.5 दशा लागेको छ, बाउ घरबाट निस्किएका छन्, दाई फेरि रिसाएर हिँडेको छ। हिँड, सबै कुरा म तिमीलाई भित्र गएर सम्झाउँछु, हिँड खुरुक्क।
हाम्रो परम्परादेखि चलिआएको रीतिरिवाज छोड्ने हुन्न के?
ए आमा, यो परम्परा कति मान्ने भने छोडिदेऊ के? खालि धर्मको कुरा गरेको छ, पाप गर्ने भन्दा केही जाने होइन बुढीमा।
पनि अहिलेको हावामा हिँड्न खोजिस् होइन तँ पनि।
हिँड हिँड खुरुक्क।
आफ्नो संस्कार भनेको आफ्नो संस्कार हो।
अब त्यो मानेले भेटेर गयो, म आमा लिएर आउँछु भनेको छ। अब मैले त्यसलाई कसरी आफ्नो मुख देखाउनु होला? त्यति राम्रो घरबार भइरहेको थियो, त्यो सन्ध्या कहाँबाट उछिटेर आइपुगेर आज घर परिवार स्वास्नी छोरा सब लथालिङ्ग भत्ताभुङ्ग भयो। कस्तो अलक्षिणी रहेछ त्यो सन्ते। त्यसलाई यत्रो वर्षपछि किन यो गाउँमा मर्न परेको थियो? बरु त्यो उतैतिर मर्या भए पनि हुन्थ्यो नि। आज म बुढोको यो दुर्दशा त हुन्थेन। के गर्नु, छोरा देखेपछि यो मनले नमान्दो रहेछ। उसले जति गल्ती गरे पनि माफ गरेर घरमै लगेर राखेँ, तर आज त्यही अलक्षिणीले गर्दा म बुढोको यस्तो दुर्दशा भयो। कति चाहिँ अलक्षिणी रहेछ त्यो सन्ते। हिजोको दिनमा ऊ जङ्गलमा थियो, आज ऊ घरमा गयो, म बुढो जङ्गलमा बास बस्नु पर्यो। कति दिन यसरी हिँड्ने होला? यसरी त कति दिन बाँच्न सक्छु र म?
फूलों का तारों का सबका कहना है, एक हजारों में मेरी बहना है, सारी उम्र हमें संग रहना है, फूलों का तारों का सबका कहना है।
कुन गीत?
यो गीतमा गर्दै नि, यो गीतमा म एकछिन बनाउँदै ल ल स्टार्ट गर्दा।
कस्तो पनि भयो ठिकै होइन? ओके
है है, एकछिन मिल्यो मिल्यो सबै
ठिकै, ठिक छ। ल रेडी गो।
वान।
ठुलो भयो तर।
कस्तो उही कस्तो राम्रो लाग्यो है।
नाइस। ल यो गानामा त भाइरल पो हुन्छ जस्तो, राम्रो आएको छ है।
खै हेर्नु हेर्नु कति राम्रो इफेक्ट पनि कति राम्रो
ओके अझ एक टेक लिने हो र?
भयो भयो, छोडिदिए भयो, त्यही राम्रो।
यही ठिक छ है? ल ल सेभ गर्दै है। ओके
उता हेर्नु, उता हेर्नु, त्यो के भइरहेको जस्तो लाग्यो कि हेर त, त्यहाँ उतापट्टि जाऊँ न, हेर्नु त, जाऊँ जाऊँ, के हो बिचरा बिचरा त्यो बाजेले के भइरहेको जस्तो लाग्यो।
के हो? खै देखेँ। जाने र नजानु नजानु। फेरि कोही स्ट्रेन्जरहरू त्यसरी रोएर अनि किडन्यापहरू गर्नु खोज्छ हो कि?
होइन होइन, जाऊँ कि जाऊँ, हामी जानुपर्छ कि होइन, जानुपर्छ।
जाने? बिस्तारै बिस्तारै हिँड्नु कि।
बुवा के भयो हजुरलाई? किन यहाँ बस्नुभएको हजुर? के भयो
किन यसरी यहाँ बसेर रुनु भएको?
के भयो बुवा? के भयो हजुरलाई?
के भएको छैन छोरी हो, के भएको छैन।
अनि किन यसरी यहाँ बसेर रोइराख्नु भएको?
बुवा हजुरलाई केही न केही त भएकै छ पक्कै,
हो बुवा, तपाईँले हामीलाई सबै कुरा आफ्नै छोरी जस्तै सम्झेर भन्नुभयो हुन्छ।
हामी पनि हजुरको छोरी जस्तै त हो।
नानी हो, तिमीहरू मेरो छोरी जत्तिकै हो, मलाई केही भएको छैन, साँच्चीकै भनेको। म त्यो माथि डाँडासम्म गएर आएँ थिएँ, साह्रै थकाइ लागेर यहाँ एकछिन थकाइ मारेर बसेको हो नानी हो।
थकै मारेको नि भन्नुहुन्छ, आँखाभरि आँसु छ हजुरको, केही न केही त पक्कै भएको छ हजुरलाई।
साँच्चै हो नानी हो, म बुढो मान्छेले पनि तिमीहरूलाई ढाँट्छु र? अनि नानी हो, तिमीहरू त यो गाउँको होइन जस्तो लाग्छ नि मलाई, कहाँबाट आएको?
हो बुवा, हामी यो गाउँको होइनौँ, हामी सहरबाट बिदाको बेलामा घुम्न आएको हौँ। कति राम्रो गाउँ छ है यो। ओए, अब त ढिला भइसक्यो अरे, फर्किनुपर्छ अब त।
बुवा अब चाहिँ हामी गयौँ, हाम्रो अहिले ढिलो भयो, हजुर राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु है।
हुन्छ छोरी हो, तिमीहरू पनि राम्रोसित जाओ, आफ्नो ख्याल राख ल।
हस् बुवा, अहिले हामी लाग्छौँ है।
हुन्छ बुवा।
ल छोरी।
ओइ कतिखेर आएकी होस्, जम्मै यहाँ सिँगै छ त घाँस च्यात्नलाई। कतिखेर आएकी त?
गरी त रहेको छु नि आमा,
के गरिस् भने के गरिस्, खोइ घाँस जस्ताको तस्तै छ।
गर्दा गर्दै आफूलाई कस्तो बिलिङ्ग रिगटा लगाइसक्यो, त्यही पनि कराउन कति सक्नु भएको हौ।
अनि यो टमाटर घाँसले चुप्लुङ्ग डुबिसक्यो, यो घाँस ननिकालेदेखि यो एक लत फल्छ, अर्को लतदेखि फल्दैन। तैँले गर्नु खोजेको के भने के?
मैले मात्र गर्नुपर्छ भन्ने चाहिँ लेखेको कहाँ छ हौ? तपाईँको पनि त आफ्नै घरबारी खेत हो नि, तपाईँले पनि आफ्नो घर परिवारको गर्दा हुन्न? बुहारीले मात्र जहिले दलिनुपर्छ भन्ने कुन शास्त्रमा लेखेको छ?
त धेरै मुख नचला है, धेरै थुतुनो नचला, बुहारी भएर बुहारीको थान्कामा बस।
कति बस्ने क्या आमा थान्कोमा?
म सुने, म घरमा थपक्कै यसरी बसेर तँलाई काम लगायो र मैले पनि त काम गर्छु नि, म भ्याइ नभ्याइ छु, फुर्सद भए त म पनि आउँथेँ नि।
हो, भ्याइ नभ्याइ सबैलाई थाहा छ, घरमा मात्र हो र गाउँ समाज पनि सबैलाई थाहा छ। घरमा हात बाँधेर बसेको छ, गाउँमा गएर भनेको 10 थरी कसलाई के गरेको छ, कसलाई के गरेको छ, कता चुल्की लाएको छ, कता के गरेको छ, अनि घरभरि मान्छेको तमास गर्न सिकेको छ, खालि काम गर्यो।
ओइ ओइ मैले कसलाई गाउँमा गएर के गरेँ भन त, प्रमाण देखा त। त्यसै त्यो मलाई बरु घरबाट निक्लेर जा भन्न नसक्ने अनेक थरीको कुरा नलगा है मलाई, अनेक थरी।
प्रमाणै प्रमाण छ नि आमा। बिहान त्यसै त्यो प्रकाशेको आमा आएर उफ्रेको हो र, त्यही प्रमाण भइगयो नि।
त्यसको त घर के अरे आफ्नो घर पनि बिगार्ने, अर्काको घर पनि बिगार्ने, मिलेको घर कसले देख्न सक्छ? हँ, मिलेको घर त्यसले देख्न सक्दिनँ त धेरै त्यो त्यसको कुरा पछि लाएर नबोल है।
खुब मिलाउनु भएको छ तपाईँले घर परिवार। एउटी भकी बुहारीलाई पनि देखिसक्नुहुन्न, आज हुन्छ कि भोलि हुन्छ निस्केर गएर यो सिङ्गो घरमा एक्लै राज गरौँला भनेर हैकम चलाउनुहुन्छ जतिखेर पनि।
ओइ तँलाई मैले कतिखेर निक्ली भनेछु? हँ, मैले कतिखेर निक्ली भनेछु? त्यसै नचाहिने नचाहिने कुरा नलगा है, नचाहिने नचाहिने कुरा नगर, तँ आफै बोल्दा बोल्दा त्यही ढल्लिस् फेरि।
आफूलाई यहाँ खोकी लागेर रिघटा लागेर जिउ सन्चो नहुँदा पनि मरिमरि काममा खटिनु परेको छ। कमसेकम बुवाले भए पनि त यसो माया गरेर सघाउ गर्नुहुन्थ्यो, सघाइ पराई गर्नुहुन्थ्यो। तपाईँको भने ताला माला हेर्दै विरक्त लाग्दछ। भएको एउटा बुढो पनि सपोर्ट भन्ने त केही छैन, त्यही पनि कहाँ मुन्टेको दिन रात जाँडमा जोतिएर घर परिवारको व्यवस्था गरेर घर छोडेर निस्केको छ। हजार तपाईँले नै मलाई टोकस्ने। तपाईँहरू दुईजना आमा छोराले त मलाई देखिसक्नु भएन, सबैजना घरबाट निस्केर गइहाल्नुभयो। अब पालो मेरै आएको हो त निस्केर जान। म निस्केर हिँडेपछि अनि तपाईँलाई ढुक्क हुन्छ होला, एक्लै आनन्दले ढलिमली गरेर बस्नु यो घरमा।
त बढी नकर है, निकाल्ने बेलामा तिमीहरूले निकाल्छौ, अझ मलाई दोष लाउँछस्। कसरी भन्न सके कि बाउलाई पनि मैले निकालेको रे, तिमीहरू लौसानी मिलेर निकालेका होइनौ? दिनरात खेतबारी भनेछ, खेतबारी भनेछ, यत्रो यत्रो टमाटर, यत्रो यत्रो मकै तैँले फलाएकी होस्, मैले होइन। एकछिन घाँस च्यात्न के लगाएको थिएँ, ओहो हो, चक्करै लाग्ला जस्तो भइसक्यो। मैले मात्रै गर्न छ र तपाईँ चाहिँ घरमा गएर बस्ने भन्ने, म घरमा हात बाँधेर बसेको देखिछस्?
गरेको चाहिँ कहिले देखि नसक्ने, आँखामा पानी भनेको छैन है आमा तपाईँको। जहिले पनि हैकम माथि हैकम नै शासनै गर्नुपर्ने। पहिलेका बितेका दिन त छोडिदिनु न, अब त्यस्ता चलन गए। अब त बुहारीलाई पनि छोरी सरह माया गरेर लालन पोषण राम्रोसँग गर्नुभयो, मान मर्यादा राख्नुभयो, छोरी सरह माया ममता दिनुभयो भने घर परिवार यसै स्वर्ग हुन्छ। कति त्यही रूढिवादी परम्परामा अड्किनु परेको। सक्दिनँ म त गर्न अब केही पनि।
तपाईँ नै गर्नु, जति गरो जे गरो त्यही पनि देखि नसक्ने खालि।
के रे के रे, अझ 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 सक्दिनँ भन्छस्?
मेरो त कर्म पनि खोटै रहेछ।
हँ, अझ अझ सक्दिनँ भन्छस्? हँ, तैँले गर्नु खोजेको के? एउटा अलिकता घाँस च्याते भन्दैमा धाग लगाउँछस्? यत्रो मकैबारी यत्रो खेतबारी कसले रोप्यो? तैँले रोपिस्? हँ, अझ तेरो यही हो पारा, एकछिन बारीमा काम गर्न सकेको छैन? हँ, तँलाई
के गरेको आमा तपाईँले यो?
त कामचोरलाई पानी नखनाएर कसलाई खनाउनु त ल भन त? हँ, खाएको छ सुतेको छ, खाएको छ सुतेको छ, ज्यान चाहिँ भकारी यत्रो बनाए।
बल्ल बल्ल बारीमा आएर पानी लिएर आएको थिएँ, त्यो पनि तपाईँले पोखिदिनु भयो। एक त शरीरलाई सन्चो पनि छैन, रिगटा लागेर मर्ने बेला भएको छ।
काम गर्न पर्यो नि रिङ्गाटो नलाउनलाई त। खाछ सुते अनि ज्यान चाहिँ हेर न त्यहाँ बङ्गुर जत्रो ढाडे भएर बसेको छ, काम गर्नु पर्दैन?
गर्नु तपाईँले, गर्दिनँ म त।
ए अझै पनि यो गाउँमा मुख देखाएर हिँडिरहेको छौ होइन? धनीरामजी, तपाईँले गर्न खोजे के?
होइन प्रकाश, त किन त्यसै च्याठिन्छस्? होइन मैले गरेँ चाहिँ के?
ए अझ मैले के गरेँ भनेर भन्नुहुन्छ होइन? मेरो स्वास्नी कोही, मेरो स्वास्नीलाई कहाँ लगेर मार्नुभयो तपाईँले?
हेर प्रकाश, मैले पनि गाना गुना कुरा धेरै सुनिरहेको छु।
के सुन्नुभयो तपाईँले?
बिना पत्ताका मलाई आरोप लगाएर त्यसरी नभन् हेर।
ए मैले आरोप लगाएको? अझ मैले आरोप लगाएको? मेरो स्वास्नी गायब पारेर कहाँ लानुभयो?
होइन म 2-4 दिन हराउँदैमा तेरो स्वास्नी मैले लगेँ भन्ने छ।
मलाई तुरुन्त चाहियो कुरो।
मेरो आफ्नो कामले म बाहिर गएको छु। हेर त मेरो रूप रङ, मलाई कति टेन्सन छ, कति प्रेसर छ, सबै गाउँलेले पनि मलाई त्यही भन्छन्।
अर्काको स्वास्नी लैसकेपछि पिर हुँदैन त। अब तुरुन्तको तुरुन्त चौकीदाना हातमा हतकडी लाउन तयार भए हुन्छ।
हेर केटा, हेर केटा, अलिकति दिमाग शान्त भएर सोच।
मैले छोड्दिनँ नि फेरि, विचार नगर्नु। कस्तो दिमाग शान्त लाउने?
सबैजना मिलेर बरु खोजौँ। तैँले नै घरैबाट बाहिर निकालिदिएको थिइस् अरे, सबै गाउँलेले त्यही नै भनिरहेछन्। अब म 2-4 दिन हराउँदैमा तेरो बुढी मैले नै लगेँ भन्ने कुरो हुन्छ?
ए 2-4 दिन हराउँदैमा मेरो बुढी हराउनु र तपाईँ हराउनु एकैचोटि भएको छ यहाँ।
मलाई नै दोष लाउनु पर्ने तिमीहरूले।
मेरो बुढीलाई आफ्नो ओछ्यान बनाएपछि तपाईँले जिम्मा लिनु पर्यो कि परेन?
ती सब कुरा होइन प्रकाश, वास्तविक कुरो
कसरी होइन? तपाईँले भन्नु खोजेको के? कसरी होइन? मैले मेरो आँखाले देखाएँ नि त्यहाँ, तपाईँको घरमा मैले आँखाले देखाएँ होइन?
सबै कुरा आँखाले देखेका सत्य हुँदैनन्।
कस्तो आँखा हुँदैन? काजी उम्र्दैमा शासन गर्न नखोज्नु।
धेरै ठुलो कुरो नगर केटा, हेर यो आवेशमा नआइज, हेर होसमा बोल, जोसमा होइन।
कस्तो ठुलो कुरो भने? म होसमा छु काजी साहब, आजसम्म काजी भनेर सम्बोधन गर्दैछु। मैले अब पनि सहनु पर्यो भने तपाईँलाई पाजीको दर्जा दिन्छु, बुझ्नुभयो? अलिकति आफ्नो पनि इज्जत राख्नु। हामी गरिब छौँ भन्दैमा गरिबमाथि खेलबाड गर्न नखोज्नु। अर्काको स्वास्नी यहाँ मान्छेलाई कति तनाव छ, गाउँलेले कुरा काटेर हैरान छ, उल्टो हामीलाई दोष दिने। कहाँ छ खुर्कन निकालौँ, नत्र म फोन लगाइहाल्छु पुलिसलाई।
हेर केटा, तातो रिस नगर, बरु सबैजना मिलेर ज्योतिलाई खोजौँ। मैले ज्योतिलाई केही गरेको छैन। ज्योति कहाँ गई कता गई मलाई केही थाहा छैन। बिना पत्तामा तिमीहरू गाउँले सबै मिलेर किन दोष लाउँछौ? हँ, मैले तँलाई कति भनिसकेँ मलाई बिना पत्तामा आरोप नलगा भनेर। मैले ज्योतिलाई केही गरेको छैन। हेर मैले फेरि उजुरी दिनु पर्ला नि, बाटा बाटामा धम्काउने, बाटामा भेटेर जे पायो त्यही भन्ने गरिस् भने।
ए गल्ती गर्ने बेलामा आफू गर्ने अनि उल्टो आफूले चाहिँ उजुरी हाल्ने भन्ने। तपाईँले मसँग धेरै न्यु खोजिसक्नु भयो है, अब चाहिँ म सहन सक्दिनँ नि फेरि। गाउँले सारा बोलाएर नाङ्गे झार पारेर कालो मोसो दलेर जुत्ताको माला लाएर गाउँ डुलाउनु पर्ला नि फेरि। याद गर्नु, तपाईँले यो प्रकाशलाई चिन्नु भएको छैन। अब असली रूप के हो त्यो पत्ता लगाउनुहुन्छ तपाईँले, बुझ्नुभयो?
हेर केटा, तैँले मलाई ध्वास दिएको, तँलाई जे गर्न मन लाग्छ गर, तैँले सक्ने तैँले गर, मैले सक्ने मैले गर्छु, बुझिस्?
ए आज तपाईँले मसँग ठुल्ठुलो कुरा गर्ने, आफैले चाहिँ सहने मेरो स्वास्नी हराउँछ।
हेर प्रकाश, हात लाउने बानी नगर। तैँले के गर्नुपर्छ भने मैले जानेछु तँलाई।
ए तपाईँले चाहिँ जे गर्दा पनि हामीले सरेर बस्नु पर्ने। हामी गरिब छौँ भन्दैमा हामीलाई हेप्नु नखोज्नुहोस्। जसरी हुन्छ मेरो के कुरो सुन्नु पर्यो?
एउटा कुरो सुन, ठुला कुरा गरेर केही पनि हुनेवाला छैन। सत्य कुरो के हो त्यो खोज पहिला।
के सत्य कुरो भन्नु पर्यो? अब मेरो स्वास्नी लिएर आफ्नो घरमा ओछिन बनाएपछि मैले खोज्न पनि नपाउने?
मैले तँलाई कतिपल्ट भन्नु पर्यो तेरो स्वास्नी मैले लगेको छैन भनेर। मेरो पावर देखाउनु पर्यो भने तेरो
के तेरो? तपाईँले भन्नु खोजेको चाहिँ के? तपाईँ गल्ती गर्ने, अझ मसँग ठुल्ठुलो स्वर गर्ने? मलाई अरू कुरो केही पनि थाहा छैन, यो कुराको टुङ्गा लाउनु पर्यो। मैले समाजमा गएर जवाब दिनु परेन। मलाई अरू कुरो केही पनि थाहा छैन। अब म त्यत्तिकै बस्दिनँ।
मैले पनि समाजमा के मुख देखाएर हिँड्ने, कसरी मुख देखाएर हिँड्ने? तपाईँले जसरी भए पनि यो कुराको टुङ्गो लाउनु पर्यो, नत्र भने म चौकी जान्छु।
ए चौकी जाने? मैले तँलाई के गर्नुपर्छ र मेरो पावर कसरी देखाउनुपर्छ मैले जानेछु। तँलाई के गर्नुपर्छ गर, मैले गर्नुपर्ने म गर्छु। अहिले म लागेँ।
मरे मर न त, तिम्रै कारणले गर्दा आज म घर नघाटको भएको छु। जताबाट पनि मलाई मात्रै तनाव। हेर धनीराम, तेरो पैसा एक पैसा तिरेछु भनेदेखि पाउको छोरो होइन म, बुझिस्? तकी सामन्ती।
होइन, यो मान्छे त हाम्रो गाउँको जस्तो छैन। को मान्छे रहेछ? पहिला त मैले कहीँ देखेको थिएन त। फेरि हेर्दा पनि एकदमै खाइलाग्दो छ। को रहेछ? एकचोटि गएर बोलाउनु पर्छ है क्या।
ए हजुर पस्नुहोस् त।
हजुर के को लागि होला?
तपाईँ यो गाउँको त होइन, नयाँ अनुहार देख्छु त।
हो हजुर, म यो गाउँको एउटा नयाँ मान्छे हुँ। मलाई अलिकति केही सहयोग गर्न सक्नुहुन्छ?
के सहयोग हो हजुर भन्नुहोस् न, मैले गरेर हुने रहेछ भने म सहयोग गरिहाल्छु नि।
मलाई यो गाउँको वडा अध्यक्षसँग भेट गर्नु पर्ने थियो। के तपाईँ मलाई उहाँलाई भेट गराउन सक्नुहुन्छ?
ओहो, वडा अध्यक्षज्यू त विशेष काम परेर केन्द्रतिर जानुभएको थियो, केही काम थियो कि?
एउटा सानो काम थियो हजुर। उहाँ वडा अध्यक्ष नहुँदाखेरि पनि उहाँ गाउँको कुनै गण्यमान्य मान्छे, कोही ठुलो मान्छे हुनुहुन्छ? त्यस्तो कोही छ भने मलाई बताइदिनुहोस् त।
जो अगुवा उही बाटो अगुवा भने जस्तै यो गाउँको मान्ने गर्ने भनेकै त्यही धनीराम त हुन् नि।
कहाँ भेटिन्छ होला उहाँलाई?
खै ऊ परको बाटो तल्लोको घर हो, त्यतै सेकेर बसेर होला नि। होइन, हामी चाहिँ यो गाउँको कोही होइनौँ कि के हो? हामीलाई त भुसुना जति पनि ठान्दैन त कसैले।
त्यसो होइन हजुर, मैले त वडा अध्यक्ष नै खोजेको थिएँ। वडा अध्यक्ष नहुँदा पनि गण्यमान्य मान्छे खोजेको थिएँ। म उसैको घरमा जान्छु न त है।
तपाईँ जहाँसुकै जानुहोस् न, मलाई के को मतलब, गए जानु नगए नजानु, तातन छाराको मान्छे यार।
चाहिँ देख्छु म। भन हाम्रो गाउँमा के भयो? अनि तपाईँ पनि नयाँ जस्तो देख्छु त म।
हो हजुर, म नयाँ नै हुँ। वडा अध्यक्षसँग काम थियो, उहाँ अहिले गाउँ बाहिर जानुभएको रहेछ। त्यसैले गर्दा यस गाउँका काजी धनीरामलाई नै भेट्नुपर्नेछ।
यो गाउँको काजी धनीराम भनेको मै हो। अनि हजुरको परिचय पाउन।
म सिआइबी प्रज्वल। यो गाउँमा एकजना महिला बेपत्ता भएको केन्द्रमा उजुरी परेको रहेछ, त्यसैले सत्य तथ्य के हो बुझौँ भनेर आएको। धनीरामजी, तपाईँ किन टोलाउनु भएको?
टोलाको होइन, कसले उजुरी दिएछ?
कसले उजुरी दियो भन्दा पनि वास्तविक कुरा के हो त्यो तपाईँले सबै मलाई भन्नुपर्ने भयो।
हेर्नुहोस् सिआइबी सर, यो गाउँमा त्यस्ता सानातिना घटना घटेमा हामी र जनप्रतिनिधि मिलेर त्यसलाई समाधान गर्नेछौँ। सानातिना कुरालाई लिएर प्रशासनलाई दुःख दिने गरेका छैनौँ। कसले उजुरी दिएछ हजुरहरूलाई दुःख दिन? लोग्ने स्वास्नीको घराइसी झगडालाई लिएर होला। यसै गाउँको ज्योति भन्ने एउटा महिला बेपत्ता भएकी छ रे भन्ने कुरा सुन्नमा आएको छ सिआइबी सर। दुई चार दिन रिस नमरुन्जेल कतै गएकी होला, आइहाल्छ नि। हजुरहरूले त्यो कुराको चिन्ता लिनै पर्दैन। यी सानातिना मसिना कुरा म र हाम्रा गाउँलेहरू मिलेर समाधान गरिहाल्छौँ नि।
ए त्यसो भए यो लोग्ने स्वास्नीको घरायसी झगडा पो रहेछ है। धनीरामजी, साह्रै ठुलो केस रहेनछ, हजुरहरू मिलेर नै समाधान गरिदिनु होला। ठिकै छ, म यही प्रतिवेदन म केन्द्रमा लगेर बुझाइदिन्छु न त।
हुन्छ सिआइबी साहब, हजुरलाई साह्रै दुःख भयो है।
छैन, मलाई त्यस्तो केही पनि छैन।
यो सबै त्यही प्रकाशे ढाकाको काम हुनुपर्छ। पुलिसमा रिपोर्ट दिन्छु भन्थ्यो, पक्कै पनि त्यसैको काम हुनुपर्छ। कुकुरलाई घिउ नपचेको भन्थे, हो रहेछ। मेरै ऋण खाएर दिनचर्या चलाउने, मेरै बारेमा उजुरी दिने, खुट्टाको जुम्रा टाउकामा पुगेपछि के हुन्छ भन्ने कुरो त्यसलाई थाहा रहेनछ। अब के गर्नुपर्छ मैले जानेको छु। त्यसको हविगत कसरी बिगार्नुपर्छ मलाई थाहा छ। आज त मैले त्यो सिआइबीलाई कुरा मिलाएर पठाएँ। यस्तै हो भने मलाई खतरा हुन सक्छ। केही न केही उपाय त मैले गर्नै पर्छ। त्यो प्रकाशलाई मैले जानेको छु।
ओहो, हेलो म्याम, के छ? लरक लरक परेर साडी लाएर कता हो? हामीसँग नि यसो गफ गर्नु मिल्छ होला त। बसौँ न,
बस्ने र
बसौँ न, बसौँ बसौँ, एकछिन यसो बात मारौँ न। अब मलाई नि यहाँ एक्लै छु म पनि, तानिदिउँ।
पर्दैन।
अनि कता हिँड्नु भयो र?
म नि गाउँ घुम्न हिँडेको।
गाउँ घुम्न? अब म पनि गाउँ घुम्नै भनेर हिँडेको हो, के गर्नु एक्लै भएर न्यास्रेर बसिरहेको थिएँ। अब तपाईँलाई देखेपछि सब कुरा बिर्सेर यहीँ बस्नु पर्ला जस्तो छ।
हो र, न्यास्रो के हो त, हेर्दा त न्यास्रो जस्तो देखिँदैन।
अनि एउटा कुरा सोधौँ,
एउटा किन दुइटै सोध्नु।
तपाईँको नाम के हो?
मेरो नाम सोधेर चाहिँ तपाईँ के गर्नुहुन्छ?
अब नामै त सोधेर अगाडि बढ्ने हो
नाम सोद्धा चाहिँ अगाडि बढ्नुपर्छ
कि भन्न मिल्दैन?
होइन? भन्न नमिल्ने होइन, मिल्छ। त्यही पनि अब पहिलोचोटि देखेको, फेरि के भन्नु,
अब देख्ने भनेकै पहिलोचोटि हो, पहिलो भेट नै एकदम राम्रो रमाइलो हुन्छ र क्या। अनि साँच्चीकै गाउँ घुम्न मन लाग्यो र?
गाउँ घुम्न मन लागेर त आएको।
हो र? गाउँै घुम्ने हो त म घुमाइदिइहाल्छु नि।
अब तपाईँ त कस्तो के, नाम सोध्न चाहिँ अँगालो हाल्नु पर्दैन है, मेरो नाम रोशनी हो।
ए हो र? यो हात पनि कहाँ कहाँ जान्छ जान्छ भने। अनि मेरो नाम चाहिँ मदन।
ए हो र, हो रहेछ, मलाई पनि थाहा भयो, हात त कहाँ कहाँ जाँदो रहेछ रहेछ।
अनि नाम त मान्छे जस्तै एकदम राम्रो क्या, मान्छे पनि राम्री, नाम त ओहो कुरा नगरौँ। अनि मान्छे त आएको छैन नि, अलिक माथि आउनु हो।
ल मान्छे आए पनि के हुन्छ त, हामीले के नै गराख र?
मान्छे आयो भने अलिक समस्या हुन्छ कि, अब केटी घुमाएर बसेछ भन्ला गाउँतिर।
जे देख्यो त्यही त भनिहाल्छन् नि मान्छेले।
अनि एउटा कुरा सोधौँ,
सोध्नु
अनि तिम्रो बिहा चाहिँ भएको छ कि छैन?
ल, भएकै छैन नि, गर्नु भनेको
हो र?
हो नि।
म पनि सिङ्गल, म त एकदम सिङ्गल ओरिजिनल। अहिलेसम्म केटी भन्ने देखाएको छैन जस्तै खालको मान्छे म।
बिचरा यसो हेर्दा त हो रहेछ, अनुहार पनि कहिले केटी नै नदेखे जस्तो रहेछ।
अँ भने कि केटी नै देखाएको छैन। अब बिहे गर्ने उमेर पनि भयो, केटी नमिलेर बिहे नगरे। यस्तो स्वर्गको अप्सरा जस्तो केटी पाए त बिहे गरिदिन्थेँ भने।
यति ह्यान्डसम मान्छेलाई पनि कसले पत्याउँदैन?
अब ह्यान्डसम त छु नि, अब मैले नपत्याएको मलाई पत्याउने त कति छन् नि। यस्तो राम्रो मान्छे नभेटेर के।
यो चाहिँ गफै होला है, खासै विश्वास चाहिँ लागेन।
एउटा कुरा सोधौँ, तिमीलाई म कस्तो लाग्छ?
सोध्नु न। बा तपाईँ त मान्छे त खतरा हो नि, ह्यान्डसम लाग्यो।
अनि तिम्रो बोयफ्रेन्ड चाहिँ छ कि छैन?
कहाँ हुनु बनाम भनेको आजसम्म कोही राम्रो केटै भेटाएको छैन।
त्यसो भए हाम्रो जोडी जमाउँछ कि हो?
जमाउन त हुन्थ्यो, मान्छे पनि ठिकै लाग्यो लाग्न त।
हेर म पनि खानदानी परियो फेरि, अब विचार गर्छौ भने गर, हामी लगन गाँठो कसौँ, बिहे गरौँ।
गाँठै पो कसिहाल्ने अहिले नै, पहिल्यै भेटमा गाँठो कस्ने।
मलाई त लास्टै मन पऱ्यो तिमी,
तपाईँले मात्रै मन पराएर के गर्नु, अब तपाईँ फेरि अलिक खानदानी परिवारकोबाट हुनुभएछ, तपाईँको बुवा मम्मीले मलाई राम्रो मान्नुहुन्छ हुँदैन
चिन्तै लिनु पर्दैन नि। मैले मन पराएपछि मेरो बुवा मम्मीले मन नपराउने नि कुरै भएन।
हो है?
होइन प्रकाश भाइको साथी, होइन यो के अचम्म हो, दिउँसो दिउँसै जङ्गलमा केटा लिएर बस्या छ त। होइन को हो यो?
म जोसुकै होस् तँलाई के मतलब? हामी दुईको बिचमा अनि तँ चाहिँ को?
ए आच्छा,
खुरुखुरु आफ्नो बाटो जान, किन डिस्टर्ब गर्छस्?
यसले मलाई चिनेन क्या हो? हेर केटा, यो हाम्रो गाउँमा यस्तो चल्दैन है, कुरा बुझिराख।
तैँले चाहिँ मलाई चिनेन क्या हो? म को हो थाहा छ तँलाई? जा तेरो आफ्नो बाटो खुरुखुरु।
तँ जोसुकै होस्, हेर मलाई मेरो घरको टेन्सन भएर मात्रै हो, तँलाई नत्र म यिनै काटिदिन्थेँ। तँ आफ्नो बाटो लागिहाल्छस् कि म गाउँले बोलाउँ?
तैँले यहाँ डिस्टर्ब गरे भने चाहिँ म तँलाई काटेर टुक्रा टुक्रा पारेर कागलाई खुवाइदिन्छु तेरो मासु।
होइन तैँले मलाई चिनेन कि क्या हो? माने हो माने, सात गाउँले मानेको माने हो।
माने होस् कि साने होस् मलाई मतलब भएन, तैँले चाहिँ मलाई चिनेनस् कि क्या हो? खानदानी बाउको छोरो हुँ, जहाँ बस्छु हेरेर बस्छु, तँ बिचमा नआइज, फेरि भेट्लास् नि।
ल के गर्छस् हेरौँ त। तँ धनी बाउको छोरो भयो भनेर फुर्ती लगाएको, त्यस्ता धन त हामीसँग नि कति थिए कति थिए। हेर धनको घमण्ड नगर त,
ए बाबा त मनको नि घमण्ड गर्दैनस् भने जान त खुरुखुरु आफ्नो बाटो। यहाँ हाम्रो यस्तो कस्तो अर्कै फिलिङ्स आइसकेको थियो यार, कहाँबाट यो आएर?
तैँले बढी बोल्दैछस्। अनि सुन प्रकाश भाइको साथी, मलाई तिमी पनि ठिक लाग्न छोड्यो है। अस्ति त खुब प्रकाश मेरै हो, म प्रकाशको बुढी हो, प्रकाशलाई म धेरै माया गर्छु भनेर ठुला ठुला कुरा गरेको थियौ त। आज त अरू अरू केटासँग बसेको छौ त। होइन जो भेट्यो त्यही राम्रो लाग्छ, जो भेट्यो त्यसैलाई बुढो भन्छौ कि क्या हो?
तपाईँलाई चाहिँ के मतलब त म जसलाई टिपेर हिँडे पनि?
त्यही भने बिचमा आउने चाहिँ त को खुस्किया छ कि क्या हो? बल्ल बल्ल पर्न ला ल पनि च्वाट्टै चुडाल देला जस्तो यार यसले।
म कसैको बिचमा आएको छैन, यो हाम्रो गाउँ हो। हाम्रो गाउँमा यसरी बाहिरको मान्छेहरू आएर बस्यो भने हाम्रो गाउँको हालत के हुन्छ? हाम्रो गाउँमा छोरीचेली छैन?
गाउँमा मान्छे नै बसेन भने त को ल्याएर राख्नुहुन्छ त?
तिमी पनि बढी नबोल, यो सब कुरा म त्यो प्रकाशलाई लगेर भनिदिन्छु, अनि त्यसपछि तिम्रो के हालत हुन्छ मलाई मात्रै थाहा छ।
जानु जानु गरेर लगाइदिए हुन्छ, केही मतलब छैन मलाई, कति नै के नै गर्दै जस्तो।
तँ पनि बढी नबोल फेरि, तेरो नि बङ्गाएर सङ्गाएर खुस्काएर कौडा खेल्न नपरोस्।
ल ल, तैँले पनि धेरै हेपिस, के गर्नु, ओह्रालो लागेको मृगलाई सबैले खेद्छ भन्थ्यो, आज आएर यी यस्तासँग के मुख लाएर बस्नु?
ए नलाग्न त, ए नलाग, जा जा। मलाई रिस नउठाइ फेरि जुत्ताले हानेर फेरि तेरो
हेपेको हो क्या हो? पख, म पनि त जस्तै धनी चिटिक्क बनेर आउँछु, अनि त्यसपछि तँलाई हेरौँला।
ए कति चलिरहेको के, जानु नि आफ्नो बाटो सुइसुई लागेर।
प्रकाश
ए छोडिदिनु, कति नै
खप्पर सप्पर फुटाएर फेरि
बस्नु यहाँ चुप लागेर। कस्तो आवेशमा आउनुभयो कि तपाईँ त। ल
क्या रमाइलो भइरहेको थियो, कहाँबाट त्यो पाखी आएर कस्तो
हेर्नु, यहाँ बस्यो भने मान्छेले देख्छन्, कुरा काट्छन् क्या। अघि पनि त्यो मान्छेले देखिसक्यो, फेरि घरमा गएर कुरा लगाइदियो भने झगडा पर्छ। बरु त जानुपर्छ हौ अब त, पुग्नु
जानेर।
जाने नि।
एकचोटि जाने बेला यसो हग गरौँ न।
मान्छेले देख्छन् के,
कोही छैन अब त, हाम्रो लभ जमिहाल्यो नि, एकचोटि हग गरौँ न। अब हामी कहिले भेट्ने?
अब मिलाएर भेट्नुपर्छ कि
बरु भोलि भेटौँ न।
भोलि नै।
यहाँ माथि एउटा जङ्गल छ नि, त्यो बाँसघारी छ नि, त्यहाँ भेटाउनु पर्यो। त्यहाँ कसैले पनि देख्दैन, आनन्दले बसौँला, कुराकानी गरौँला नि, हुन्न?
हुन त मान्छेले कसैले नदेख्ने ठाउँतिरै भेट्नुपर्छ ल।
ल राम्रोसँग जाऊ है।
जानु र जान त खासै मन छैन फेरि।
अब मलाई पनि मन छैन नि, के गर्नु, यो गाउँमा कस्तो भद्र भलाद्मी केटाहरू बस्दो रहेछ भन्ने कुरा थाहा भएको। अघि पाता फर्काउनु मन थियो, के गर्नु, तिम्रो अगाडि रिस देखाएर पनि भएन। ल ल राम्रोसँग जाऊ, आफ्नो ख्याल राख।
हस् हजुर पनि राम्रोसँग जानु ल, गएँ ल म, भोलि भेट्नुपर्छ ल, बाई बाई।
ल ल बाई।